नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै टिभी र म कार्यक्रम प्रस्तोता मिलन सुनवारको साथमा। दर्शकहरू, अहिले हामी चाहिँ नयाँबस्ती स्थित सान्वी होटलमा उपस्थित भइसकेका छौँ र यहाँ चाहिँ आज यहाँ सान्वी होटलको प्राङ्गणमा चाहिँ नै शेर्पाहरूको मिस्टर एन्ड मिस टिन शेर्पा 2018 को पहिलो अडिसन राउन्ड चलिरहेको छ। यहाँलाई हाम्रो आफ्नै टिभीमा स्वागत छ।
Thank you.
यहाँ कन्टेस्टेन्ट नम्बर 3। अनि हाम्रो आफ्नै टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हजुरको बारेमा थोरै बताइदिनुहोस् न।
म चाहिँ निमली शेर्पा हो अनि म बौद्ध जोरपाटीबाट आएको अहिले अडिसनको लागि चाहिँ।
मेरो नाम पासाङ लामु शेर्पा, तातोपानी सिन्धुपाल्चोकबाट।
हजुर हजुर।
म यता चाहिँ बौद्ध पिपल रोडमा बस्छु।
मेरो नाम चाहिँ मिङमा डोमा शेर्पा हो र मेरो स्थायी घर सोलुखुम्बु जिल्ला बकन्जे गाविस हो र हाल म बौद्ध फुलबारी बस्दै आइरहेको छु। र मेरो एकाडेमिक क्वालिफिकेसन भन्नुपर्दा म काठमाडौँ मोडलबाट ब्याचलर थर्ड इयर गरिरहेको छु। र मेरो अभिरुचि भन्नुपर्दा मलाई यस्तै समाजसेवीहरू बन्न र त्यसै गरेर नृत्य कलाहरूमा आबद्ध हुन मन छ।
हजुर, मेरो नाम कर्माङजी शेर्पा हो। हजुर, म दोलखा जिल्लाबाट। म अहिले हाल तिनचुलीमा बस्छु।
अनि हजुरको स्टडी लेभल चाहिँ?
स्टडी ब्याचलर फर्स्ट इयर हो।
अनि हजुर चाहिँ आज मिस्टर एन्ड मिस टेन शेर्पा 2019 को चाहिँ कन्टेस्टेन्ट नम्बर 6 अनि भित्र छिरेर बाहिर निस्किनु भएको।
हजुर।
My name is Nimchuti Sherpa, and I'm from Dolakha. I study in grade 11 and I'm 17 years old.
अनि हजुर चाहिँ यो मिस्टर एन्ड मिस टेन शेर्पा 2019 को कन्टेस्टेन्ट नम्बर 10। देखाउनुहोस् त 10। अनि हजुर चाहिँ यो मिस्टर एन्ड मिस टेन शेर्पा 2019 मा आउनुको मुख्य कारण चाहिँ के हो?
एक्सपिरियन्सहरू पाउनको लागि, एक्सपिरियन्स अनि कन्फिडेन्स बढाउनको लागि, त्यही हो।
हाई, मेरो नाम एलिजा शेर्पा हो। म 18 इयर्स ओल्ड। म 12 कम्प्लिट गरेर अहिले ग्यापमा हो। अनि मेरो घर चाहिँ यतै नयाँ बस्तीमै हो। Yeah, that's it.
अनि हजुर कन्टेस्टेन्ट नम्बर 11।
11।
अनि हजुर भित्र छिरिसक्नुभयो?
हजुर।
हजुर, मेरो नाम चाहिँ फुटी शेर्पा। मेरो गाउँ चाहिँ दोलखा हो। यहाँ चाहिँ नयाँ बस्तीमा बस्छु। म चाहिँ अहिले स्टुडेन्ट, त्यति नै हो।
अनि हजुर कति वर्ष हुनुभयो?
हजुर, म 20 इयर्स।
अनि मिस्टर एन्ड मिस टेन शेर्पाको कन्टेस्टेन्ट नम्बर तपाईँ चाहिँ कति नम्बर?
13।
13 नम्बर।
हजुर।
अनि भित्र छिरेर बाहिर निस्किनुभयो?
हजुर।
मेरो नाम चाहिँ आङदिकु शेर्पा है। म चाहिँ कपनमा बस्छु अनि म चाहिँ अहिले पिसिएल नर्सिङ गर्दैछु। हजुर।
अनि हजुरको एज?
मेरो एज चाहिँ 18।
अनि तपाईँको एजुकेसन चाहिँ?
एजुकेसन अहिले पिसिएल नर्सिङ गर्दैछु।
अनि हजुर चाहिँ कन्टेस्टेन्ट नम्बर 14।
मेरो नाम छोडेन शेर्पा हो। म नयाँ बस्तीबाट हो। अनि अहिले भर्खरै मेरो प्लस टू सकेर चाहिँ मैले मेरो फर्स्ट इयर ब्याचलर्स गरिरहेको छु अहिले बिएसडब्लुमा। अनि इन्ट्रेस्टहरूको बारे भन्दा म I'm very fond in sports and dancing and anything else, त्यति हो।
अनि तपाईँ चाहिँ अहिले यो मिस्टर एन्ड मिस शेर्पा 2019 को लागि चाहिँ आज कन्टेस्टेन्ट नम्बर 15।
मेरो नाम चाहिँ डोल्मा शेर्पा हो। म चाहिँ अहिले 17 वर्षकी भएँ। म चाहिँ अहिले समता शिक्षा निकेतन 12 कक्षामा अध्ययन गर्दैछु। म चाहिँ अहिले बुद्धलिङ्ग कला केन्द्रमा डान्स सिक्दैछु। अनि मेरो टिचरहरू हुनुहुन्छ युद्ध लामा सर र बाबु सर। उहाँहरूलाई चाहिँ हाम्रो आफ्नै टिभीको माध्यमबाट चाहिँ thank you very much भन्न चाहन्छु, because उहाँहरूले चाहिँ मलाई हरेक सेक्टरमा जुनसुकै डान्सको क्षेत्रमा जहाँसुकै जाँदाखेरि पनि एकदम हेल्प गर्नुभएको छ, एकदमै सपोर्ट दिनुभएको छ अनि प्रोत्साहनहरू दिनुहुन्छ, तिमी गर, यो डान्स क्षेत्रबाट तिमी केही गर्न सक्छौ भनेर एकदम सपोर्ट गर्नुहुन्छ। मेरो फ्यामिलीबाट भन्दा पनि डान्स टिचरहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
अनि हजुर चाहिँ अहिले कन्टेस्टेन्ट नम्बर 18 होइन?
मेरो नाम मिङमा लामु शेर्पा हो। म कपन खैरबोटमा बस्छु र मेरो गाउँ चाहिँ ओखलढुङ्गा जनताखाने सिटी चरण 6 हो। मलाई चाहिँ बच्चादेखि अब फेसनतिर चाहिँ धेरै इन्ट्रेस्टहरू थियो, त्यही भएर अब यो मौका नि पायो, त्यही भएर यता आएको।
अनि हजुरको एज?
मेरो एज 17 हो अहिले।
ओके। अनि स्टडी चाहिँ कहाँ भन्नुभएको?
म अहिले ल्याब टेक्निसियन पढिरहेको छु, फर्स्ट इयर हो, Nepal Institute of Health and Science Stupa कलेजमा।
okay. अनि मिस्टर एन्ड मिस टेन शेर्पा 2019 को कन्टेस्टेन्ट नम्बर 19।
मेरो नाम पेमडोमा शेर्पा हो। म कपनबाट आएको हुँ। मेरो गाउँ चाहिँ सल्लेरी सोलुखुम्बु हो। म अहिले 14 वर्ष पुगेको छु।
म चाहिँ सामतिन मेमोरियल एजुकेसनल एकाडेमी कपनमा भएको स्कुलमा पढ्दछु। म चाहिँ यो ब्युटी पेजेन्टमा खास गरी किन आएको भने म आफ्नो जिन्दगीलाई अघि बढाउनका साथसाथै आफ्नो करियरलाई अघि बढाउन चाहन्छु।
अनि Mister and Miss Teen Sherpa 2019मा तपाईँ आउनुको मुख्य कारण चाहिँ के हो?
अब यो अहिलेको जमानामा नेपाली फिल्म इन्डस्ट्रीमा धेरै शेर्पा केटीहरूले आफ्नो रोल पाएको छैन। उनीहरूले केही पनि शेर्पा नेपाली फिल्म इन्डस्ट्रीको लागि गरेको छैनन्। म चाहिँ फर्स्ट केटी बन्न चाहन्छु जसले अरूहरूलाई नै मोटिभेट गरोस्, साथसाथै आफ्नो मेरो जिन्दगीलाई पनि अघि बढाउनुको लागि।
अनि हजुर कन्टेस्टेन्ट नम्बर 5।
5।
मेरो नाम चाहिँ डोमा डिकी शेर्पा एन्ड म चाहिँ सिक्किमबाट आएको हो। अनि सिक्किमबाट आएको म चाहिँ यहाँ मिस टिन शेर्पा 2019मा चाहिँ पार्टिसिपेट गर्न आएको हो सिक्किमदेखि चाहिँ। किन म सिक्किमदेखि चाहिँ किन यहाँ आएको भन्दाखेरि चाहिँ अब जति पनि सिक्किममा पनि शेर्पाहरू पुरा नै छ र शेर्पाहरू पुरा हुनको कारणले गर्दा अब उहाँहरू एकदमै आफ्नो ल्याङ्ग्वेजपट्टि कम छ। त्यही कारण चाहिँ म उहाँहरूलाई इन्सपायर गर्न चाहन्छु कि म एज अ म सिक्किमबाट आज फर्स्ट लेडी अनि आएँ नेपालमा आएर म पार्टिसिपेट गर्नु पाउँदैछु। अनि अरूलाई पनि इन्करेज होस् कि म एज अ म गएर चाहिँ पार्टिसिपेट गर्दैछु, अब उनीहरू पनि आएर गरोस् है, त्यति भन्नु चाहन्छु।
अनि हजुरको एज,
मेरो एज 19 इयर्स।
एजुकेसन चाहिँ?
एजुकेसन म ग्रेजुएसन सेकेन्ड इयर गर्दैछु सिक्किममै बुद्धिज्म कलेजमा।
अनि Mister and Miss Teen Sherpa 2019मा आउनुको मुख्य कारण चाहिँ के हो हजुरको?
मेरो मुख्य कारण चाहिँ के हो भन्नाले चाहिँ अब एज अ शेर्पाहरूलाई अगाडि बढाउन चाहन्छु सिक्किमको पनि। सिक्किममा पनि शेर्पाहरू धेरै हुनको कारणले गर्दा अब ल्याङ्ग्वेजपट्टि एकदमै कमी छ। अनि अब सिक्किममा चाहिँ अब एज अ स्मल स्टेट भएर यस्तो ब्युटी पेजेन्टहरू हुन सक्दैन। त्यही कारणले एज अ म नेपालमा आएको पार्टिसिपेट गर्नु अनि शेर्पाहरूलाई चाहिँ अगाडि बढाएर अब एज अ ब्युटी पेजेन्टको थ्रुबाट नै कुछ गर्नु सक्छ शेर्पाहरूले भन्न चाहन्छु। धन्यवाद।
अनि Mister and Miss Teen Sherpa 2019 contestant number 21।
हस्, मेरो नाम चाहिँ दासिनी शेर्पा। म चाहिँ कपनमा बस्छु, कपन आकाशधारा। अनि म चाहिँ 12मा पढ्छु। अनि मेरो कलेजको नाम चाहिँ केयु सिटी कलेज हो, त्यो चाहिँ साततलेमा छ। That's it.
अनि हजुर चाहिँ Mister and Miss Teen Sherpa 2019को contestant number 28।
मेरो नाम तेन्जिङ शेर्पा हो। म यहाँ चाहिँ गोकर्णमा बस्छु र तर घर चाहिँ मेरो सिन्धुपाल्चोक हो। म चाहिँ अहिले 12मा पढिरहेको कलेज।
अनि Mister and Miss Teen Sherpa 2019 contestant number 27।
मेरो नाम चाहिँ पासाङ शेर्पा, मेरो घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वार्ड नम्बर 8 क्याङसिङ। अहिले चाहिँ म यहाँ गोकर्णेश्वर नगरपालिका नामग्यालमा बसिरहेको छु। अहिले म चाबिल पिएमसीकोमा ब्याचलर रनिङको क्रममा छु।
अनि Mister and Miss Teen Sherpa 2019को contestant number 16।
मेरो नाम चाहिँ आङदावा शेर्पा अनि अहिले चाहिँ म बौद्धबाट आएको छु। यो मिस्टर एन्ड मिस टिन शेर्पामा पार्टिसिपेट हुन पाउँदा एकदमै गर्व लागेको छ। अनि अहिले चाहिँ म 12 सकेर ग्यापिङ भन्दा पनि अहिले चाहिँ म इन्टेरियर डिजाइनिङतिर इन्ट्रेस्ट भएकोले अहिले इन्टेरियर डिजाइनिङको क्लास जोइन गर्दैछु। ओके, मेरो एज 20।
अनि हजुरको एज?
हजुर,
अनि हजुर चाहिँ Mister and Miss Teen Sherpa 2019मा आउनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण चाहिँ मैले खासै यही जित्नै पर्छ भनेर चाहिँ आएको होइन, मैले यसबाट केही धेरै फाइदा पाउन सक्छु, यसबाट केही सिकिन्छ र पछि आफ्नो भविष्यमा केही काम लाग्छ भन्ने उद्देश्यले आएको छु।
अघि त हामीले सोधेको थियो भित्र पनि वेटिङ रुममा होइन, हजुरलाई चाहिँ एकदमै कन्फिडेन्स साथ भन्नुभएको थियो कि मलाई डर चाहिँ लागेको छैन भनेर, कस्तो खालको क्वेसन सोध्यो भित्र चाहिँ?
भित्र नर्मली सजिलै क्वेसनहरू लागेको थियो। हजुर।
हजुर कन्टेस्टेन्ट नम्बर 20। तपाईँलाई चाहिँ भित्र चाहिँ अघि तपाईँ गइसक्नुभयो, अनि भित्र चाहिँ कस्तो खालको प्रश्न सोधिरहेको थिए?
भित्र भनेको त्यही आफ्नो फर्ममा जे जे लेखेको थियो त्यो त्यो सोध्नुभयो र अब किन आएको यहाँ भनेर होइन, ब्युटी पेजेन्ट मोडलिङमा चाहिँ किन आउनु भएको होइन, अब एउटा डक्टर पढेर तपाईँहरूले किन यस्तोमा चाहिँ पार्टिसिपेट हुनुभएको भन्नुभएको थियो क्या। अनि अब एउटा डक्टर पढेर मात्रै हामी जो डक्टर भए पनि अब एक ठाउँमा गएर त बोल्नुपर्ने हुन्छ, अगाडि गएर बोल्नुपर्ने हुन्छ नि त, जो डक्टर पढे नि नपढे नि होइन। अब त्यही कारणले गर्दा चाहिँ अब म यहाँ चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नलाई चाहिँ यहाँ पार्टिसिपेट भएको थिएँ। त्यस क्वेसनहरू थिए।
भनेपछि हजुरलाई उहाँहरूको सोधेको क्वेसन एकदम सजिलो भयो।
सजिलो अब भन्नाले अब आफूलाई त्यो भनेको भित्रबाटै हुन्छ नि त। अब म त्यो अब म यो क्षेत्रमा आएको भनेको आफूलाई इन्ट्रेस्ट लागेर आएको हो नि त। त्यही भएर अब त्यो क्वेसनहरू आफूलाई इन्ट्रेस्ट लागेपछि त आफै सजिलो हुन्छ क्या त्यो कुरा भने।
अनि हजुरले चाहिँ के गरेर इफ हजुरले चाहिँ यो मिस टिन शेर्पा 2019 चाहिँ 19को क्राउन चाहिँ त हजुरले जित्नुभयो भने हजुरले चाहिँ त्यो क्राउन जिते पछाडि के गर्ने सोच्नुहुन्छ?
अब मैले यो यति यो क्राउन चाहिँ मैले जितेँ भने होइन, अब खास पहिलो फर्स्ट म यो क्राउनलाई इमान्दारिताको साथ, सहनशीलताको साथ म अगाडि आफूलाई निभाउने छु। र त्यसै गरेर हाम्रो टिन एजमा कस्ता कस्ता प्रब्लमहरू आइरहेको छ त्यसलाई चाहिँ सल्भ गर्दै लग्नेछु। र यसै गरेर हाम्रो देश नेपालमा धेरै टिनएजरहरूमा धेरै प्रब्लमहरू देखिरहेछ। अब त्योहरूलाई सल्भ गर्दै कसरी राम्रो बनाउन सकिन्छ र पहिला र अहिलेमा कसरी डेभलप गर्ने भन्ने कुराहरूलाई चाहिँ म चेन्ज गर्नेछु।
अनि हजुरलाई चाहिँ कस्तो खालको क्वेसन सोध्यो भित्र?
भित्र ब्युटी पेजेन्टको लागि ट्यालेन्टहरू अनि ब्युटी पेजेन्टमा आएर के गर्ने हो यस्तो क्वेसनहरू सोध्नुभएको थियो।
भित्र अब यो ब्युटी पेजेन्ट चाहिँ तपाईँलाई मन पर्नुको कारण किन, अनि यही पेजेन्टबाट तपाईँ किन यसरी अगाडि बढ्न चाहनुहुन्छ, त्यस्तै खालको क्वेसनहरू सोध्नुभएको थियो।
कस्तो भने अब तपाईँको इन्ट्रोडक्सन अनि तपाईँले अब तपाईँमा हुने क्वालिटिज अनि त्यहाँबाट तपाईँको स्टडी अनि अब त्यस्तै कुरा, अनि अब किन चाहिँ आउनुभएको यो मिस टिन शेर्पामा, किन तपाईँ के उद्देश्य लिएर आउनुभएको भने अनि तपाईँको एम के हो भनेर सोध्नुभयो।
सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो शुभ नाम चाहिँ कुसाङ सोनाम शेर्पा अनि रामेछापबाट, अनि हाल अहिले चाहिँ म यहाँ बेसीगाउँबाट आएको, बेसीगाउँमा बस्छु। त्यही।
अनि हजुर चाहिँ कन्टेस्टेन्ट नम्बर 8। अनि हजुर भित्र छिरेर बाहिर निस्किनु भएको।
हजुर।
अनि भित्र तपाईँलाई कस्तो खालको प्रश्न सोध्यो?
मलाई चाहिँ अब मोडलिङमा कसरी इन्ट्रेस्ट जाग्यो भन्ने त्यस्तो त्यस्तै सोध्यो, अनि मोडलिङमा के चाहिन्छ त्यस्तो त्यस्तो सोध्यो।
अनि हजुर चाहिँ यो mister and miss teen Sherpa 2019मा participate हुनुको मुख्य कारण चाहिँ के हो?
म चाहिँ हाम्रो शेर्पा कलाकारको त्यसमा चाहिँ म चाहिँ मेम्बरको रूपमा छु। अनि त्यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ कि, अनि त्यो दिदीले चाहिँ मलाई भाइ यस्तो यस्तो छ, यो आएको छ, अनि फर्स्ट टाइम हो, ट्राई गर न भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि फर्म बुझाएँ। अनि
भनेपछि हजुरलाई दिदीले प्रेरित गरेर आउनु भएको यहाँ।
हजुर हजुर।
त्यस्तै हाम्रो एम के हो अनि इन्ट्रोडक्सन अनि लाइक यो मिस टिन शेर्पामा किन आउनु भएको, यस्तै क्वेसनहरू।
अनि mister and miss teen Sherpa 2019मा चाहिँ तपाईँ कसरी पार्टिसिपेट हुनुभयो? कसैको कसैकोबाट हो कि आफै प्रेरित भएर आउनु भएको?
लाइक म आफै आएको हो, लाइक मम्मीले लाइक इन्सपिरेसन दिनुभयो अनि त्यही भएर त्यस कारणले गर्दा आएको।
भनेपछि हजुरको फ्यामिलीको फुल सपोर्ट छ हजुरलाई।
हजुर।
अनि हजुरले केही गरी mister and miss teen Sherpa 2019को crown हात पार्नुभयो भने हजुरले त्यस पछाडि तपाईँको सोसाइटीलाई के गर्नुहुन्छ? कस्तो खालको चाहिँ सपोर्ट गर्नुहुन्छ? कस्तो खालको काम गरेर साथ दिनुहुन्छ?
म त्यस्तै लाइक इन्सपिरेसन भन्नाले नि लाइक आफूभन्दा सानोहरूलाई, सानो बहिनी ठुलो बहिनी लाइक यस्तो कम्पिटिसनतिर पार्टिसिपेट गर्नलाई इन्सपिरेसन गर्न लाइक दिन चाहन्छु। अनि लाइक गाउँतिरको लाइक बच्चाहरूलाई लाइक एजुकेसन लाइक होस् भनेर लाइक गाउँतिर अवेरनेस प्रोग्रामहरू गर्न ट्राई गर्छु म। अनि त्यही हो।
राम्रै फिल भइरहेछ। अब अडिसन पनि राम्रै गयो। अब सेलेक्ट चाहिँ हुन्छ कि हुँदैन होइन, सेलेक्ट भएपछि अब राम्रै गर्छु, ट्राई गर्छु जित्नलाई।
जित्नलाई ट्राई गर्दै हुनुहुन्छ एकदमै। ओके, हाम्रो आफ्नै टिभीबाट पनि हजुरलाई शुभकामना छ। अनि यदि तपाईँले mister and miss teen Sherpa 2019को crown चाहिँ आफ्नो हात पार्नुभयो भने हजुरले त्यस पछाडि तपाईँको सोसाइटीलाई के कस्तो कार्यमा चाहिँ साथ दिनुहुन्छ, के कस्तो काम गरेर तपाईँको यो शेर्पा सोसाइटीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ?
अब मभन्दा हल्का जुनियरहरूलाई कन्फिडेन्स मोटिभेसन दिन्छु जानलाई, अनि म पनि हल्का योभन्दा पनि हल्का हाई लेभलमा जानु ट्राई गर्छु।
ओके।
लाइक अब आजकलको जेनेरेसनको बच्चाहरूले लाइक मोडल भन्ने बित्तिकै होइन एकदमै स्लिम बडी होइन, एकदमै पर्फेक्ट त्यस्तो टाइपको, लाइक त्यस्तो होइन होइन। मोडल लाइक कोहीलाई इन्सपायर गर्नलाई जस्तो नै हामी हुन सकिन्छ कि, जस्तै कि म प्लस साइज मोडल टाइपको भन्नु, not model होइन, जस्तो म अलिकति प्लस साइज छु होइन, सो that's okay होइन, तिमीले आफूलाई ब्युटिफुल मान्नुपर्छ क्या होइन, त्यही इन्सपायर गर्नलाई अरूलाई नि, आफू पनि इन्सपायर हुनलाई।
अनि mister and miss teen Sherpa 2019मा तपाईँलाई चाहिँ अरू कसैले प्रेरित गरेर आउनु भएको या आफैले गर्नुपर्छ भनेर आउनु भएको?
म ट्रुथ भन्छु, मलाई ऊ त्यो दिदीले भन्नुभएको होइन, उहाँले
दिदीको नाम?
I don't know, मेरो दिदीको साथी टाइपको हुनुहुँदो रहेछ होइन।
ए अनि ओके, अनि अब mister and miss teen Sherpa 2019को crown तपाईँले हात पार्नुभयो भने त्यसपछि हजुरले के गर्नुहुन्छ?
हजुर,
तपाईँको सोसाइटीलाई कसरी चाहिँ नि सपोर्ट गर्नुहुन्छ? कस्तो काम गरेर चाहिँ एकदमै हुन्छ नि, अब कस्तो काम गरेर चाहिँ तपाईँले साथ सहयोग गर्नुहुन्छ?
अब त्यो मैले क्राउन जित्यो भने चाहिँ के हुन्छ भने त्यो क्राउन सँगसँगै अब के लाइक अब आउँछ होला अपर्च्युनिटीहरू, किनभने मैले केही जित्यो भने त्यो अपर्च्युनिटीहरू आउँछ। सो म त्यही अपर्च्युनिटी लिएर अगाडि बढ्छु होइन। सो म अगाडि बढ्यो भने मेरो शेर्पा कम्युनिटी पनि म सँगसँगै हुन्छ। त्यही।
आफ्नो देशको लागि जस्तो अहिले पनि हामी हेर्न सक्छौँ, अहिले हामी हेर्न सक्छौँ यता धेरै केटाहरू आएको छैन, केटाहरूमाथि पनि त्यति इन्ट्रेस्ट छैन यस्तो कम्पिटिसनहरूमा। त्यसैले म यदि mister and mister teen Sherpa जित्यो भने म आफ्नो सबै साथीहरू वा दादा दिदीहरूलाई इन्करेज गर्छु यस्तो कम्पिटिसनमा छिर्न, किनभने यस्तोहरूले हाम्रो सेल्फ कन्फिडेन्स एकदमै बढाउँछ अनि जिन्दगीमा अघि बढ्ने भने यस्तो राह देखाउँछ। त्यस्तै।
त्यही आफ्नो शेर्पा सोसाइटी, आफ्नो ल्याङ्ग्वेजहरूलाई चाहिँ वर्ल्डमै चिनाउन हेल्प गर्छु। त्यही अब एकजनाको मात्रै सहयोगले पनि हुँदैन, सबैको साथ चाहिन्छ, त्यति नै हो।
अब मैले यदि यो miss and miss teen Sherpa जितिहालेँ भने चाहिँ होइन, फर्स्टमा चाहिँ म अब यो सोसोको के अरे शेर्पाहरू धेरै चिन्दैन नि त अलि कम्युनिटीतिर, अनि कम्युनिटीतिर फेस गर्न के अरे ट्राई गर्छु। अनि त्यसपछि यो बच्चाहरूले गाउँ गाउँको बच्चाहरूले पढेको हुँदैन, त्यहाँ सपोर्ट गर्छु।
ओके।
धेरै कुरा मलाई एडभान्टेज हुन्छ पछि मेरो करियरमा सेभ गर्नुको लागि। एन्ड because as मेरो मेन कोर्स चाहिँ मेरो सोसियल वर्कमा, म I'm doing studying on social work BSW, so त्यसमा मेरो धेरै एडभान्टेज हुन्छ पछि मेरो त्यो कम्युनिटी सर्भिसमा काम गर्नलाई धेरै फरवर्ड स्टेप, मेरो फ्युचरमा वान स्टेप फरवर्ड हुन्छ क्या त्यही।
बिस्तारै हराउँदै गएको त्यो शेर्पाहरूको मान्छेको एउटा जात जनाउनको लागि आवश्यक पर्ने भनेको भूमि, धर्म, संस्कृति अनि आफ्नो भाषा विभिन्न इत्यादि चाहिन्छ भने तीहरूलाई चाहिँ एकदम बचाउने एउटा कार्यक्रम आयोजना गरी र त्यहाँबाट त्यो आफ्नो सोचलाई एकदम उत्साहित बनाउँदै त्यहाँबाट अर्को ठाउँ, अर्को यो शेर्पाभित्र मात्र नभएर अरू अरू ठाउँमा पनि र अरू अरू आफ्नै जातको लागि चाहिँ एउटा आफ्नो धर्म, कर्म, एकदम भाषाहरू चाहिँ एकदम रक्षा गर्नुपर्छ भन्ने कार्यक्रमहरू सञ्चालन गर्ने सोचमा छु अब यदि विनर भइहाल्यो भने चाहिँ।
ओके।
खासै देशकै लागि त नसोचे पनि यदि यो उपाधि जितिहाल्यो भने म आफ्नो सोसाइटीलाई अहिले यहाँ हाम्रो आयोजकहरूले कसरी हामीलाई प्रमोट गरिरहेछ, हामी त्यसरी नै हाम्रो अब यङ जेनेरेसनहरूलाई यस्तै यस्तै कार्यक्रमबाट माथि माथि लाँदै अनि पछि पछि चाहिँ देशलाई सोच्ने गर्दछ।
डान्स गरेर चाहिँ अब आउने पिँढी जेनेरेसनहरूलाई चाहिँ शेर्पा कम्युनिटीमा चाहिँ कस्तो छ भने शेर्पाहरू यो डान्सबाट केही गर्न सक्दैन, डान्स गरेर चाहिँ के हुन्छ र भन्ने खालको सोच होइन, त्यो नकारात्मक सोचलाई चाहिँ बदल्ने उद्देश्यले नै म मिस टिन शेर्पामा भाग लिएँ।
कल्चर आफ्नो सोसाइटीलाई धेरै महत्त्वपूर्ण दिन्छु होइन। अब आफ्नो मभन्दा सानो युथहरूलाई आफ्नो कल्चर, आफ्नो कल्चरहरूको अब ल्याङ्ग्वेज, कल्चर, फेस्टिभल्सहरू सबैको बारेमा होइन अलि उत्साह के भन्छ हौसला प्रदान गर्न चाहन्छु।
फर्स्टमा आफ्नो म भगवान्लाई प्रार्थना गर्नेछु कि म सधैँ आफ्नो देश र शेर्पा कम्युनिटीको लागि केही गर्न सक्छु भनेर। त्यसपछि शेर्पालाई अघि बढाउनका लागि म सम्पूर्ण शेर्पा जातिहरूका मानिसहरूलाई मोटिभेट गर्न चाहन्छु। उनीहरूलाई आफ्नो रीतिरिवाज र परम्परालाई फलो गर्नका लागि भन्नेछु।
म चाहिँ के सोच्छु भन्दाखेरि अब एज अ मैले मिस टिन शेर्पा 2019को क्राउन पाइहालेँ भने चाहिँ अनि फर्स्टमै म आफ्नो सिक्किमको शेर्पाहरूलाई चाहिँ ल्याङ्ग्वेजपट्टि अगाडि बढाउन चाहन्छु अनि त्यसको साथसाथमै आफ्नो कल्चरहरू ट्रेडिसनलको विषयमा म कुछ बताउन चाहन्छु। धन्यवाद।
त्यसको लागि चाहिँ म धेरै।
म चाहिँ जित्यो भने म आफ्नो जस्तो टिनेजहरूलाई इन्सपायर गर्छु, यहाँबाट सिकेको तिनीहरूलाई सिकाउँछु, यस्तै।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।